आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदै एमालेको नाराबाजीका बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन संसदमा पेश। एमसीसी पास भए देश गृहयुद्धमा जाने सीपी गजुरेलको भनाई। प्रधानमन्त्रीले एमसीसी र गठबन्धन मध्ये एक रोज्नुपर्ने काङ्ग्रेस नेता शशाङ्क कोइरालाको भनाई। कुरा मिलेन भने गठबन्धन नचल्ने काङ्ग्रेस नेता गगन थापाको प्रश्नोक्ति। एमसीसीलाई लिएर प्रदर्शन भइरहेका बेला हिंसा स्वीकार्य नहुने अमेरिकाको प्रतिक्रिया। अमेरिकाले नेपालमा दिएको कूटनीतिक दबावको प्रतिरोध गर्ने चीनको चेतावनी। वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। बालाजु दुर्घटनाका फरार चालक धादिङबाट पक्राउ। बुद्धले जहाज संख्या 21 पुर्याउँदै सुरक्षामा सम्झौता नहुने। दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई अध्यागमनले फर्कायो। राप्रपाको पाँचौं प्रवक्तामा ज्ञानेन्द्र शाही। बैंक तोडफोड गरेको आरोपमा कैलालीका एक युवक पक्राउ। Transgender model Anjali Lama New York fashion विकमा। थप 437 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। नेपाल टेलिकमको प्रवक्तामा शोभन अधिकारी नियुक्त। सीतापाइला धार्के सडकलाई थप 55 करोडको बजेट स्रोत सुनिश्चित। पर्सामा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु। प्रहरी भर्ना रोक्न माग गर्दै मधेस सरकारद्वारा सर्वोच्चमा रिट दायर। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष हमालको शपथ ग्रहण। पुँजी बजारलाई सुधार्न मन्त्री शर्माको आग्रह। साउदीमा रहेको नेपाली दूतावासले आइतबारदेखि विद्युतीय राहदानीको आवेदन लिने। भारतमा 56 जनाको ज्यान जाने गरी भएको विस्फोटका 38 जना दोषीलाई मृत्युदण्डको फैसला। र बलिङ चम्किँदा नेपालको विश्वकप छनौटमा विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रजातन्त्र दिवसको प्रसङ्गबाट। आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट 104 वर्षको राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा सरकारले औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिएका थिए। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 सालमा फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरिएको हो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष राजधानीको टुँडिखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। सबै जिल्लामा पनि यो दिवस मनाइँदै आएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको नाराबाजीका बीच आदिवासी जनजातीय आयोगको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। शुक्रबारको बैठक सुरु हुनसाथ एमाले सांसदहरूले बेल घेरेर नाराबाजी गरेका थिए। तर सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीको तर्फबाट आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई समय दिएका थिए। कानुन मन्त्री बडुले प्रतिवेदन पेश गरेपछि बैठक फागुन 8 गते बस्ने गरी स्थगित भएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी पास भए देश गृहयुद्धमा जान सक्ने चेतावनी दिएका छन्। शुक्रबार एमसीसीको विपक्षमा रहेका विभिन्न पार्टी तथा भातृ सङ्गठनहरूले काठमाडौँमा गरेको विरोध प्रदर्शनका क्रममा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी संसदबाट पास भए राष्ट्रिय युद्धको खतरा रहेको बताएका हुन्। उनले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेर एमसीसी पास गराउने षड्यन्त्रमा लागिरहेको आरोप लगाउँदै एमसीसी पास भएमा देशमा विकराल अवस्था सिर्जना हुने दावी गरे। अध्यक्ष गजुरेलले कतिपयले एमसीसीलाई 50 करोड डलरमा मात्र सीमित गरिरहेको भन्दै युद्धलाई पैसाले रोक्न नसकिने जिकिर गरे। उनले प्रधान सेनापतिले पूर्वमा गएर देश विदेशीको हातमा सुम्पिए नेपाली सेना चुप लागेर नबस्ने बताएको भन्दै नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्ने उनले तर्क गरे। उनले भने एमसीसी सम्झौता खारेज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा शासक वर्गले सोचिसकेका छैनन्। उनीहरूले लाखौं जनता सडकमा किन उत्रिए भन्ने कुरा सोच्न सकिरहेका छैनन्। यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यसलाई कुल्चन खोजियो भने त्यसमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। देशमा अहिले दुईवटा सम्भावनाहरू छन्। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ, सारा जनता एउटा पक्षमा, शासक वर्गहरू त्यसको विरुद्धमा गए भने त्यसले एउटा गृहयुद्धको रूप लिन पनि सक्छ। नेपालको राष्ट्रिय स्वाधीनतामाथि बाह्य हस्तक्षेप भयो भने राष्ट्रिय युद्ध हुन सक्छ। अध्यक्ष गजुरेलले अहिले देश गम्भीर मोडमा रहेको बताए। उनले अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसीसी पास गर्न अमेरिकाले दबाब दिइरहेको समेत आरोप लगाए। अध्यक्ष गजुरेलले देशलाई सङ्कटबाट बचाउन नयाँ तरिकाबाट अघि बढ्न आवश्यक रहेको बताउँदै लाखौं जनता, देशभक्त, क्रान्तिकारीहरू एमसीसी सम्झौता खारेजीको पक्षमा रहेको दावी गरे। अध्यक्ष गजुरेलले भने, आज देश एउटा गम्भीर मोडमा उपस्थित भएको छ। देशमा सामान्य अवस्था छैन। अमेरिकी सरकारद्वारा प्रायोजित रूपमा दिएको एमसीसी नेपाल सरकारलाई उसले दबाब दिएर पारित गर्न खोजिरहेको छ। यसले देशमा ठूलो सङ्कट पैदा गरेको छ। देश एउटा ठूलो सङ्कटको अवस्थामा गुज्रिरहेको छ। लाखौं जनता, देशभक्त, क्रान्तिकारीहरू एमसीसी सम्झौता खारेजीको पक्षमा रहेको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री सामु सत्ता गठबन्धन कि एमसीसी एक रोज्नुपर्ने अवस्था आएको बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्दा सत्ता गठबन्धन टुट्न सक्ने बताए। एमसीसी पास गराउने कि सत्ता भन्ने विकल्प शेरबहादुरजीले रोज्नुपर्छ। उनले अघि भने, एमसीसी पास गरौँ भने सत्ता गठबन्धन टुट्ने सम्भावना देख्छु। गठबन्धन राख्ने हो भने एमसीसी छोड्नु पर्यो, दुईमध्ये एक हुन सक्छ। आफ्नो सल्लाह एमसीसी पास गरौँ भन्ने रहेको उनले प्रश्न पारे। यत्रो ठुलो अनुदान हत्तपत्त कुनै देशले नदिने र यसको पछाडि अमेरिकाको कुनै स्वार्थ नरहेको कोइरालाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले सङ्कल्प प्रस्ताव पास गर्ने, आफ्नो रोजाइमा मत दिने लगायतका विकल्पमा छलफल भइरहेको बताए। तर यो विषय अब टुङ्गो गर्नुपर्ने भन्दै उनले भने, हाम्रो बीचमा कुरा मिल्यो गठबन्धन चलिराख्छ, हाम्रो बीचमा कुरा मिलेन त्यो गठबन्धन चल्दैन। उनले अघि भने, कुराकानी पनि नमिल्ने, गठबन्धन पनि चलिराख्ने भन्ने हुँदैन। उनले एमसीसीलाई चुनावपछि धकेल्ने प्रस्ताव स्वीकार्य नहुने बताए। थापा भन्छन्, अहिले राष्ट्रघाती हो भने चुनावपछि पनि राष्ट्रघाती हुन्छ। अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर नेपालमा भइरहेको विवाद र प्रदर्शनप्रति अमेरिकाले आपत्ति जनाएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी जे बेरीले ट्विट गर्दै भइरहेका विरोध प्रदर्शनप्रति आपत्ति जनाउनु भएको हो। उहाँले आफूहरू स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक रहेको भन्दै हिंसा र हिंसालाई प्रोत्साहित गर्ने कार्य स्वीकार्य नहुने बताउनु भएको छ। आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित आवश्यक तत्त्व भएको र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू सार्वजनिक गर्न पाउनुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच चीनले अमेरिकी सहयोग एमसीसी पारित गर्न नेपाललाई कूटनीतिक दबाब दिइरहेको आरोप लगाएको छ। चीनको परराष्ट्र मन्त्रालयले बेजिङमा पत्रकार सम्मेलन गरी एमसीसी मार्फत अमेरिकाले कूटनीतिक दबाब दिइरहेको आरोप लगाउँदै आफूले प्रतिरोध गर्ने बताएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चिनिया परराष्ट्र प्रवक्ता वाङ वेनविनले अमेरिकाले नेपालसँगको सहकार्यको नाममा कूटनीतिक दबाब सुरु गरेको भन्दै नेपालको छिमेकी देश र विकास साझेदार देश भएको नाताले नेपाली नागरिकले आफ्नो स्वतन्त्र विकासको बाटो छान्न चीनले समर्थन गर्ने बताउनुभयो। नेपालले आफ्नो विकासको स्वतन्त्र बाटो रोज्न सक्ने र साझेदार चयन गर्न सक्ने पनि चिनिया र परराष्ट्र प्रवक्ता वाङ वेनविनले बताउनु भएको खबरमा उल्लेख छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले वर्तमान सत्ता गठबन्धन राजनीतिक बाध्यताको उपज भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री झाँक्रीले गठबन्धन राजनीतिक प्रणालीको रक्षाको लागि चाहेर वा नचाहेर बनेको बताउनु भएको हो। उहाँले एमसीसी जस्ता विषयहरू नेपालको आन्तरिक राजनीतिमा किचलो गर्नका लागि ल्याइएको पनि बताउनुभयो। उहाँले सरकारमा आफू मन्त्री परिषदको सदस्य रहेको नाताले प्रधानमन्त्रीको एमसीसीको धारणा मन्त्री परिषद सदस्य रहन्जेलसम्म आफ्नो पनि धारणा त्यही भएको बताउनुभयो। यस्तै मन्त्री झाँक्रीले एमसीसी जस्ता देशका लागि किचलो बनाउने विषयहरूबाट सरकार टाढा रहनु उचित हुने पनि बताउनुभयो। एमसीसी लगायतका इस्युहरू पहिलादेखि सरकारले सिर्जना गरेको दायित्व हो, त्यसमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्। नेपालको तर्फबाट प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण गर्दैन। नेपालको कमिटमेन्ट हो, त्यसप्रतिको दायित्व नेपाल सरकारले लिनुपर्ने भएकाले प्रधानमन्त्रीले आफ्ना धारणा राखिरहनु भएको छ, मन्त्री झाँक्रीले भन्नुभयो। म प्रधानमन्त्रीको मन्त्री परिषदको एउटा सदस्य भएकोले प्रधानमन्त्रीले राखेको धारणाभन्दा बाहिरको धारणा राख्न उपयुक्त हुँदैन। यी विषयहरू नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नका लागि ल्याइएका विषयहरू हुन्। यी विषयबाट अलग रहनु, सचेत हुनु, राष्ट्रको हित र क्रेडिबिलिटीमा सचेत हुनु जरुरी छ। काठमाडौँको बालाजुमा दुर्घटना गरी फरार भएका चालक पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 16 गङ्गाहल नजिक सडकमा बिहिबार बिहान गाडी दुर्घटना गरी फरार रहेका चालक धादिङ सिद्धलेक गाउँपालिका 4 घर भएका 29 वर्षीय प्रदीप थपलियालाई हिजो प्रहरीले धादिङ बेसीबाट पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले बालाजुमा दुर्घटना गरी फरार रहेको गाडी र चालकलाई जिल्ला प्रहरी कार्यालय धादिङको सहयोगमा पक्राउ गरिएको जानकारी दिनुभयो।
बागमती प्रदेश 01 005 ख 9314 नम्बरको धादिङ काठमाडौँ रुटमा चल्ने बसको ठक्करबाट काठमाडौँ तारकेश्वर नगरपालिका 10 मनमैजू बस्ने रसुवा कालिका गाउँपालिका 5 घर भएका 18 वर्षीय विकास तामाङ र काठमाडौँ महानगरपालिका 16 जागृति टोल बस्ने 55 वर्षीय दुर्गामाया थापाको ज्यान गएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको जनमैत्री अस्पताल हुँदै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा ज्यान गएको महानगरीय प्रहरी वृत्त बालाजुका प्रमुख गौतम मिश्रले जानकारी दिनुभयो। घटनाको सम्बन्धमा महानगरीय प्रहरी वृत्त बालाजुबाट थप अनुसन्धान भइरहेको मिश्रले जानकारी दिनुभयो। निजी क्षेत्रको सबैभन्दा ठूलो वायु सेवा कम्पनी बुद्ध एयरले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी गरिरहेको छ। निकट भविष्यमा आधा दर्जन जहाज थप्ने तयारी गरिरहेको कम्पनीले पोखरा केन्द्रित क्षेत्रीय उडान आक्रामक रूपमा विस्तार गरिरहेको छ। नेपालमा हवाई यात्रु र उडान सङ्ख्या बढिरहँदा बेला बेला सुरक्षाका विषयमा पनि प्रश्न उठ्ने गरेको छ। यस विषयमा बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेत भन्छन्, महामारीका बेला आवतजावतमा रोक लाग्दा सबभन्दा ठूलो प्रभाव हवाई यातायातले बेहोर्नु पर्यो। सन् 2019बाट झन्डै 42 लाख आन्तरिक यात्रुले त्रिभुवन विमानस्थलबाट यात्रा गरेकोमा 20मा यो सङ्ख्या घटेर 11 लाखमा झरेको तथ्याङ्क छ। 2021मा केही सुधार भएर यात्रु सङ्ख्या 14.5 लाख पुग्यो। हवाई सेवाले बेहोर्नु परेको भयावह अवस्था त्यो तथ्याङ्कले दर्शाउँछ। महामारी अगाडि वार्षिक 32,500 उडान हुने गरेकोमा 2021मा यो सङ्ख्या घटेर 11,500मा सीमित भएको उहाँको भनाइरहेको थियो। बन्दाबन्दी खुल्ला साथ हवाई यात्रामा यात्रुको चाप बढेको छ। यसमा दुईवटा कारण महसुस भएको छ। एउटा भाडा सस्तो हुनु र अर्को महामारीको त्रासमा हवाई सेवा धेरै सुरक्षित छ भन्ने भावना बन्नु। सुरक्षा प्रोटोकल पालनामा हामी निकै सजग भयौँ। मिहिन ढङ्गबाट अध्ययन गऱ्यौँ, प्रोटोकल बनायौँ, कार्यान्वयन गऱ्यौँ र त्यसलाई स्थापित गऱ्यौँ। यो कारणले यात्रुहरू उड्न थाले, सङ्क्रमण पनि फैलिएन। यसबाट यात्रुमा विश्वास बढ्यो, हामीलाई पनि सेवा दिन सहज भएको उहाँको भनाइरहेको छ। सबभन्दा अहम विषय संसारभर महामारी उत्तरार्धतर्फ पुगेको बुझाइ छ। भारतले अनिवार्य PCR हटायो, उनीहरू खोपमा केन्द्रित भएका छन्। हामी पनि वायु सेवा सञ्चालक सङ्घको तर्फबाट प्रधानमन्त्रीज्यूलाई एक निवेदन दिने क्रममा छौँ, जसमा PCR हटाउनु पर्ने माग छ। CCMCले भर्न लगाउने फारमले यात्रुलाई झन्झट मात्र दिइरहेको छ, यसमा सहजीकरण गर्नुपर्ने उहाँको तर्क छ। भारतमा हवाई यात्रा सहज भएपछि नेपालमा भारतीय यात्रु सङ्ख्या बढ्छ। आउँदो महिनाबाटै भारतीय पर्यटक बढ्नेछ। उनीहरूलाई आकर्षित गर्न नेपाल सरकारले अब सहजीकरणको नीति लिनुपर्ने उहाँको बुझाइरहेको छ। आन्तरिक यात्रु बढ्दैछन्, यसलाई नघटाउने हाम्रो रणनीति छ। साथै विदेशी पर्यटन आकर्षित गर्ने रणनीति रहेको पनि उहाँले प्रश्न पार्नुभयो। एक अर्को प्रसङ्गमा एउटा जहाज आइतबार नेपाल आउँदै गरेको पनि उहाँले तर्क गर्नुभयो। त्यसपछि अर्को 3वटा थप्छौँ, खोजिरहेका छौँ, पाउने बित्तिकै ल्याउँछौँ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चल्ने बेलासम्म थप 2वटा ल्याएर कुल जहाज सङ्ख्या 21वटा पुर्याउने लक्ष्य रहेको उहाँको भनाइरहेको थियो। साङ्गीतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको जम्बो टोलीलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले फर्काएको छ। शुक्रबार काठमाडौँको अनामनगरस्थित प्रियसी म्युजिक प्रणालीबाट सांस्कृतिक कार्यक्रमका लागि दुबई जान लागेको कलाकारको टोलीलाई विमानस्थलबाट फर्काइएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी दिनुभयो। दुबई जाने कलाकारको टोलीमा 35 जना रहेको र उनीहरूमध्ये प्रणालीका सञ्चालक लगायत केही व्यक्ति मात्रै गृह मन्त्रालयको परिपत्र अनुसार जान पाउने देखिएको उहाँले बताउनुभयो। अन्य व्यक्तिहरूसँग भने गृह मन्त्रालयले तोकेको कागजपत्र र UAE स्थित नेपाली राजदूतावासको नो अब्जेक्सन लेटर नभएको पाइएपछि दुबई उड्नबाट रोकिएको हो। गृह मन्त्रालयको माघ 9 गतेको सूचना मार्फत माघ 10 गतेदेखि लागू हुने गरी विभिन्न मुलुकमा भिजिट भिसाको लागि जानेहरूलाई कडाइ गरिएको थियो। जसअनुसार कलाकारको टोलीमा पनि कलाकारका सञ्चालक लगायत केही व्यक्ति मात्रै जान पाउने व्यवस्था छ। तर उक्त व्यवस्था विपरीत ठूलो सङ्ख्यामा कलाकारहरू जाने तयारी गरेकाले मापदण्ड विपरीत जान लागेका कलाकारलाई फर्काइएको उपाध्यक्षले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेका छन्। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक शाही शुक्रबार मात्र राप्रपा प्रवेश गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्ता मनोनित गरेको घोषणा गरे। पार्टीले सुशासन विभाग बनाउने र शाहीलाई त्यसको प्रमुख समेत बनाउने उनको तर्क छ। शाही नेतृत्वको अभियानमा रहेका हरेकलाई पार्टीमा जिम्मेवार दिने भन्दै उनले नेता कार्यकर्ता हुनुको केही सीमा हुन्छ, कार्यशैली परिवर्तन गर्नुपर्छ, तर सुशासनको अभियान अझ सशक्त भएर जान्छ। राप्रपामा यसअघि नै भक्तिप्रसाद सिटौला, मोहन श्रेष्ठ, सुगुन सुन्दर लावती र गोपाल दाहाल गरी 4 जना प्रवक्ता र अरू 3 जना सहप्रवक्ता मनोनित भइसकेका छन्। बाँकेको नेपालगञ्ज स्थित राष्ट्रिय वाणिज्य बैङ्क तोडफोड गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। बैङ्कमा प्रवेश गरी विभिन्न महत्त्वपूर्ण कागजात तथा दराज तोडफोड गरी फरार भएको आरोपमा कैलालीको टिकापुर नगरपालिका 9 का 26 वर्षीय सन्जु विकालाई प्रहरीले पक्राउ गरेको हो। बैङ्क तोडफोड गरी भागेको अवस्थामा खुकुरीसहित उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। ट्रान्सजेन्डर मोडल अञ्जली लामा पहिलोपटक न्युयोर्क फेसन विकमा सहभागी भएकी छन्। बुधबार न्युयोर्कमा सम्पन्न उक्त फेसन सोमा नेपालकी पहिलो ट्रान्सजेन्डर मोडलको रूपमा उनले क्याटवाक गरेको विश्व चर्चित फेसन म्यागजिन भोगले जनाएको छ। जुन 7 देखि 9 दिनसम्म चल्ने यो एक अर्धवार्षिक फेसन सो हो। न्युयोर्क फेसन विकले ग्ल्यामर वर्ल्डको ध्यान खिच्ने गर्छ। यो विश्वको 4 प्रमुख फेसन विकमध्ये एक हो, जसलाई बिग फोरको रूपमा पनि चिनिन्छ, जसमा विश्व चर्चित फेसन डिजाइनरले आफ्ना डिजाइनलाई मोडल मार्फत प्रस्तुत गर्छन्। यस वर्ष अञ्जलीले नेपाली मुलुकका विश्व प्रसिद्ध फेसन डिजाइनर प्रबल गुरुङको डिजाइनमा र्यापमा उत्रिएकी हुन्। Michelle Obama, Oprah Winfrey, Sarah Jessica Parker जस्ता विश्व चर्चित सेलिब्रिटीहरूको फेसन डिजाइन गरिसकेका गुरुङले यस वर्षको सोको क्याटवाकका लागि अञ्जलीलाई छनौट गरेका थिए। यसअघि गुरुङले सन् 2011मा नेपाली मोडल वर्षा थापालाई सोही फेसन विकको र्यापमा हिँडाएका थिए। पछिल्लो 24 घण्टामा थप 437 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5133 जनाको PCR परीक्षणमा 275 जना र 3958 जनाको एन्टिजेन परीक्षण गर्दा 162 जना गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणमुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। नेपाल टेलिकमको प्रवक्ताको जिम्मेवारी शोभन अधिकारीले पाएका छन्। कम्पनीको केन्द्रीय कार्यालयस्थित प्रमुख प्राविधिक अधिकृतको कार्यालयमा कार्यरत प्रबन्धक अधिकारीलाई प्रवक्ताको जिम्मेवारी दिएको टेलिकमका सहप्रवक्ता रञ्जित लोहियाले जानकारी दिए। प्राय जामले सताउने नागढुङ्गा नौबिसे सडक खण्डको विकल्प मानिएको सीतापाइला धार्के सडकको सबै खण्ड कालोपत्रे हुने भएको छ। यो सडकको ठेक्का लाग्न बाँकी खण्डका लागि सडक विभागले 55 करोडको स्रोत सुनिश्चित गरेको छ। योजना अनुसार काम भए काठमाडौँ भित्रिँदा र बाहिरिँदा नागढुङ्गाको जाम छल्ने साना सवारीलाई यो सडकले विकल्प दिनेछ। विभागले यसअघि नै सीतापाइला र धार्के दुवैतर्फबाट ठेक्का लगाएर विस्तारको काम सुरु गरिसकेको छ, तर बीचको करिब 10 किलोमिटर खण्डको ठेक्का लाग्न सकेको थिएन। सडक विभागका प्रवक्ता शिव नेपालका अनुसार अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको सुनिएको तर पत्र प्राप्त नभइसकेको बताए। स्रोत सुनिश्चित भएर काम अघि बढेपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने साना सवारीलाई सहज विकल्प तयार हुने उनको भनाइ छ। यो सडक सीतापाइला, रामकोट, भीमढुङ्गा, महेशफाट हुँदै धार्केमा जोडिन्छ। अहिले धार्केबाट कलङ्की पुग्न 25 किलोमिटरकै दूरी छ। 2 लेनको हुन लागेको धार्के सीतापाइला सडक पनि कुल 24 किलोमिटरको रहेको छ। पर्सामा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। दुर्घटनामा सखुवा प्रसौनी गाउँपालिका 6 बस्ने 35 वर्षीय राजेश राउत कङ्करको मृत्यु भएको हो। यस्तै दुर्घटनामा परी घाइते हुनेहरूमा 61 वर्षीय सकलदेव राउत कङ्कर, 18 वर्षीय रञ्जन शाह तेली र मकवानपुर हेटौँडा बस्ने अन्दाजी 24 वर्षीय राजकुमार तामाङ घाइते भएका छन्। उनीहरूको हात खुट्टा र टाउकोमा चोट लागेको छ। तिनैजनाको नारायणी अस्पताल वीरगञ्जमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालका अनुसार हुलाकी सडक अन्तर्गत वीरगञ्ज ठोरी सडक खण्डमा रामनगरीबाट बहुवारीतर्फ आउँदै गरेको ना 7 त 5378 नम्बरको ट्र्याक्टर अनियन्त्रित हुँदा दुर्घटना भएको थियो। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लागेको भन्दै मध्य प्रदेश सरकारले संघीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताए। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्नका लागि चासो नदेखाएकाले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उनले बताए। मन्त्री शाहले बुधबार सर्वोच्च अदालतमा उत्प्रेषणयुक्त परामर्श समेतको मुद्दा दायर गरेको पनि बताए। अर्थमन्त्री जनार्दन शर्माले कसैको प्रभावमा नपरी स्वतन्त्र रूपमा काम गर्न नेपाल धितोपत्र बोर्ड सेभेनका नवनियुक्त अध्यक्ष रमेश कुमार हमाललाई आग्रह गर्नुभएको छ। शुक्रबार अर्थ मन्त्रालयमा शपथ ग्रहण गराउनुहुँदै उहाँले पुँजी बजारलाई सुधारका लागि स्वतन्त्र भएर काम गर्न आग्रह गर्नुभएको हो। पुँजी बजारको सुधारका लागि धेरै बाँकी कामहरू रहेछन्। मन्त्री शर्माले भन्नुभयो, तपाईँ यसमा कसैको प्रभावमा नपरी काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। तपाईँले स्वतन्त्र रूपमा काम गर्नुहुनेछ। उहाँले धितोपत्र बोर्ड र नेप्से बीचको अन्तर सम्बन्धलाई नियमनकारीको भूमिका र व्यावहारिक रूपमा पनि सुदृढ गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसका लागि अध्यक्ष हमालप्रति सफलताको शुभकामना पनि उहाँले व्यक्त गर्नुभयो। नवनियुक्त अध्यक्ष हमालले आफू सेवन र पुँजी बजारको सुधारका लागि आफ्नो कार्यकुशलता पूर्ण रूपमा प्रयोग गर्ने बताउनुभयो। त्यसमा सबैको साथ र सहयोग आवश्यक हुने भन्नुहुँदै निरन्तर सहयोग गर्न आग्रह समेत गर्नुभयो। धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गाना सेयर खरिद प्रकरणमा दोषी ठहरिएर पदमुक्त भएपछि अध्यक्षमा हमाललाई नियुक्त गरिएको हो। हमाललाई योजना आयोगको उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा रहेको छनौट समितिले सेवन अध्यक्षमा सोमबार सिफारिस गरेको थियो। त्यही सिफारिस अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले उहाँलाई अध्यक्षमा नियुक्ति गरेको हो। नवनियुक्त हमालले यसअघि नेपाल विद्युत प्राधिकरणमा 9 वर्ष कार्य गर्नुभएको छ। त्यस्तै उहाँले विभिन्न संस्था तथा कम्पनीहरूमा नेतृत्वको अनुभव लिनुभएको छ। साउदीमा रहेको नेपाली दूतावासले आउँदो आइतबारदेखि विद्युतीय राहदानीको आवेदन लिने भएको छ। फेब्रुअरी 20 अर्थात् आउँदो आइतबारदेखि विद्युतीय राहदानीको आवेदन लिने र आवेदन दिन दूतावास जाँदा अनिवार्य रूपमा प्री इनरोलमेन्ट गर्नुपर्छ। प्री इनरोलमेन्ट गरेर जाने आवेदकहरूको मात्र विद्युतीय राहदानीका लागि आवश्यक बायोमेट्रिक विवरणसहितको लाइभ इनरोलमेन्ट प्रक्रिया अघि बढाइने सूचना मार्फत दूतावासले जानकारी दिएको छ। प्रारम्भिक चरणमा सीमित बुकिङ खुला गरिएको भन्दै दूतावासले अहिले राहदानीको अवधि सकिएका वा 6 महिनाभन्दा कम अवधि रहेकाले मात्रै आवेदन दिन अनुरोध गरेको छ। साउदी अरबबाटै विद्युतीय राहदानीको लागि आवेदन दिनेले राष्ट्रिय परिचय पत्र नम्बर राख्न पर्दैन। दूतावासमा जाँदा प्री इनरोलमेन्ट गर्दा प्राप्त भएको बारकोड सहितको फारम डाउनलोड गरी प्रिन्ट गरेर लिएर जान पर्छ। यसका साथै दूतावासमा जाँदा आफ्नो गाउँपालिका, नगरपालिका वा उपमहानगरपालिका, महानगरपालिका जे हो त्यसको वडा नम्बर, बुबा आमाको सम्पर्क नम्बर र विवाहितहरूको हकमा श्रीमतीको पनि सम्पर्क नम्बर दूतावासले माग्नेछ। प्री इनरोलमेन्ट गर्दा दूतावासले लाइभ इनरोलमेन्टका लागि समय दिएको हुन्छ। त्यही तोकिएको मिति र समयमा दूतावासमा जानुपर्ने हुन्छ। राहदानी नवीकरणका लागि 200 साउदी रियाल लाग्नेछ भने पहिलेको राहदानी चोरी भएको, हराएको, च्यातिएको वा कुनै कारणले काम नलाग्ने भएको भएमा 400 साउदी रियाल लाग्नेछ। नवीकरण गर्नको लागि दूतावासमै उपस्थित हुनुपर्छ। साउदीमा रियादभन्दा बाहिर कतै पनि राहदानीको आवेदन सङ्कलन शिविर नराख्ने पनि दूतावासले जनाएको छ। भारतको एक अदालतले गुजरात राज्यको अहमदाबादमा सन् 2008 भएका श्रृङ्खलाबद्ध बम विस्फोटका 38 जना दोषीलाई मृत्युदण्डको सजाय सुनाएको छ। विस्फोट गराएको आरोपमा झण्डै 80 जना आरोपितमध्ये मुद्दा चलाइएकोमा 38 जनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। सन् 2008 को 26 जुलाईमा भएका विस्फोटमा 56 जनाको ज्यान गएको थियो। 70 मिनटको फरकमा भएका 29वटा विस्फोटका घटनामा 200 जनाभन्दा धेरै घाइते भएका थिए। घटनामा संलग्न रहेको अभियोगमा विशेष अदालतका न्यायाधीश AR पेटलले अन्य 11 जना दोषीलाई आजीवन कारावासको सजाय सुनाउनु भएको छ। यही 8 फेब्रुअरीमा गुजरातको एक अदालतले घटनामा 49 जनालाई दोषी ठहर गर्दै 28 जनालाई सफाई दिएको थियो। र ओमानमा जारी T20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत नेपालले पहिलो खेलमा विजय हासिल गरेको छ। नेपालले घरेलु टोली ओमानलाई 39 रनले पराजित गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभरमा 71 रनमै अल आउट भयो। ओमानका लागि मध्यक्रममा नासिफ खुसीले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। जतिन्दर सिंह र अरिम कलिमले समान 9-9, खबार अलीले 7 रन मात्र बनाउन सके। सुरुवातदेखि नै उत्कृष्ट बलिङ प्रदर्शन गरेको नेपालका लागि कमल सिंह ऐरीले 3 विकेट, कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट तथा अविनाश बोहरा र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। यसअघि ओमानको अल अमिरात रङ्गशालामा टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन बनाए। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।